यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। अबको केही दिनपछि अङ्ग्रेजी नयाँ वर्ष 2025 को सुरुवात हुँदैछ। वास्तवमा नयाँ सुरुवात हुनु भनेको राम्रो कुरा हो। It's a positive matter. जिन्दगीमा धेरै सुरुवातहरू हुन्छन्, धेरै नयाँ सुरुवातहरू हुन्छन्। त्यसमा पनि स्पेसली यो जिन्दगीको यात्रामा जब हामी अगाडि बढ्छौँ, धेरै बाधा अवरोधहरू आउने गर्छन्, धेरै कठिनाइहरू आउने गर्छन्, धेरै जिन्दगीका जङ्गारहरू हामीले तर्नुपर्ने हुन्छ। यो यात्रामा कति मानिसहरूसँग हामी भेटिन्छौँ, कति मानिसहरूसँग हामी छुट्टिन्छौँ, कति ठाउँहरूमा हामी ठोक्किन्छौँ, तर यात्रा भने जारी रहन्छ। यो जिन्दगीको अनवरत यात्रा यसरी नै कन्टिन्युसली चलिरहन्छ र यही समय चक्रमा हामी घुलमेल भएर अगाडि बढिरहन्छौँ। वास्तवमा जीवन एउटा यात्रा नै हो। यही यात्रा गर्ने क्रममा अबको केही दिनपछि हामी अङ्ग्रेजी नयाँ वर्ष 2025 को सुरुवात गर्न गइरहेका छौँ। यहाँहरूका कतिपय इच्छाहरू, कतिपय सपनाहरू, कतिपय यहाँका कामनाहरू सायद पुरा नभएका हुन सक्छन् 2024 मा। कतिपय मानिसहरूसँग सम्बन्धहरू टुटेका हुन सक्छन्, कतिपय मानिसहरूसँग सम्बन्धहरू फुटेका हुन सक्छन्। तर अब रिफ्रेस गरेर नयाँ सुरुवात गर्ने समय आएको छ। यहाँहरू आफ्नो दैनिक कामहरूमा, आफ्नो डेली रुटिन, अफिसियल वर्कहरूमा ल्यापटप, कम्प्युटर, मोबाइलहरू युज पक्कै गर्नुहुन्छ। जसरी ती इलेक्ट्रोनिक डिभाइसहरूमा जब धेरै उपयोग गरिसकेपछि, धेरै समयसम्म युटिलाइज गरिसकेपछि कहिलेकाहीँ ह्याङओभर हुन्छ र हामी रिफ्रेस गर्नको लागि राइट क्लिक गरेर रिफ्रेस बटनलाई क्लिक गर्छौँ नि, त्यो कामको इफिसियन्सी बढाउनको लागि, कामको क्वालिटीलाई बढाउनको लागि हामी रिफ्रेस गर्छौँ। माउसमा राइट क्लिक गरेर जसरी हामी रिफ्रेस गर्छौँ नि कम्प्युटरमा, ल्यापटपमा, ठिक त्यसै गरी अब रिफ्रेस गर्ने समय आएको छ। 2025 नजिकिँदैछ। जति पनि 2024 का हाम्रा मिस्टेकहरू, हाम्रा गल्तीहरू, हाम्रा ती अनुभवहरू, ती तिता मिठा, ती हाम्रा जिन्दगीका आयामहरूलाई अब रिफ्रेस गरेर एउटा नयाँ सुरुवात गर्ने समय आएको छ। वास्तवमा जिन्दगी त्यति सहज भने छैन। जिन्दगीमा अनगिन्ती चुनौतीहरू थिए, आउँछन् र आउनेवाला पनि छन् र अहिले पनि छन्। वास्तवमा यो निरन्तर चलिरहने एउटा यात्रा हो। यो यात्रामा अनगिन्ती चुनौतीहरू हामीले सामना गर्नुपर्ने हुन्छ। तर यही चुनौतीहरू सँगसँगै, यही यात्रा सँगसँगै हामी खुसी भएर अगाडि बढ्नुपर्ने हुन्छ। मनलाई शान्त बनाएर, मन र यो मस्तिष्कलाई शान्त वातावरणसँगै हामीले एकाग्र मन भएर आफ्नो लक्ष्यतर्फ, आफ्नो डेस्टिनेसनतर्फ अगाडि बढ्नुपर्ने समय अब आएको छ। 2025 को नयाँ अध्याय सुरु हुँदैछ। प्रत्येक साल जस्तै फेरि एउटा नयाँ सालको सुरुवात हुँदैछ, अङ्ग्रेजी नयाँ वर्ष। र हरेक वर्षमा चाहिँ हामीलाई फेरि एउटा नयाँ नोटबुक प्राप्त भएको छ। हरेक वर्ष हामीलाई एउटा यस्तो नोटबुक प्राप्त हुन्छ जसमा 365 पेजहरू हुने गर्छन्। ती 365 पेजहरू सबै खाली छन्, ब्ल्याङ्क छन्। ती सबै खाली पेजहरूलाई, यी खाली पेजहरूमा अब हामी के लेख्छौँ, कस्तो लेख्छौँ र कसरी लेख्छौँ, it's totally depending on us. अब त्यो समय आएको छ। त्यसैले साथीहरू, ढिला नगर्नुहोस्, एउटा सोच बनाउनुहोस्, एउटा परिकल्पना गर्नुहोस् र एउटा ड्रिम, एउटा डेस्टिनेसन क्लियर गर्नुहोस् र 2025 को अब हुन गइरहेको यो नयाँ च्याप्टरको, यो नयाँ अध्यायको, यो जीवन रूपी बुकमा नयाँ च्याप्टरहरू लेख्नका लागि, नयाँ कथाहरू लेख्नका लागि तयार रहनुहोस्। र हामी यस्ता कथाहरू लेखौँ, यस्ता जिन्दगीका यी 365 डेजका ती खाली पानाहरूमा यस्ता अध्यायहरू हामी लेखौँ, यस्ता च्याप्टरहरू हामी लेखौँ, ताकि जिन्दगीमा हामी आफूले आफैलाई थप परिष्कृत र परिमार्जित गर्दै अगाडि बढ्न सकौँ र सफलताका मार्गहरूमा हामी सदैव अवचलित भएर, सधैँ निडर भएर, अविचलित भएर अगाडि बढ्न सकौँ। यो आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2025को यो पूर्व सन्ध्यामा हामी यहाँहरूलाई यही सन्देश दिन चाहन्छौँ, यही शुभेच्छा र शुभकामना यहाँहरूको माझमा व्यक्त गर्न चाहन्छौँ। र यहाँहरू पनि जिन्दगीको यो नयाँ अध्याय सुरु हुन गइरहेको छ। जति पनि मिस्टेकहरू छन्, जति पनि गल्तीहरू छन्, जति पनि तिता मिठा अनुभवहरू छन्, ती सबैबाट लेसन लिएर, ती सबैबाट पाठ सिकेर अब आउन गइरहेको 2025को यो जिन्दगी रूपी नयाँ अध्यायमा नयाँ कथाहरू लेखौँ, सफलताका कथाहरू लेखौँ, मायाका कुराहरू लेखौँ, खुसीका कुराहरू लेखौँ, हौसलाका कुराहरू लेखौँ, प्रेरणाका कुराहरू लेखौँ र खुसी र हाँसोका कुराहरू लेखौँ। यसरी लेखौँ, यसरी अभिव्यक्त गरौँ कि ती 365 डेजका ती सम्पूर्ण पानाहरूलाई हामी रङ्गीन बनाऊँ, कलरफुल बनाऊँ, ताकि जिन्दगीमा जस्तोसुकै बाधा अवरोध आए पनि ती कलरहरूले हाम्रो जिन्दगीलाई थप कलरफुल बनाउनेछ। त्यस्तो खालको एउटा अटुट अविचलित माइन्डसेटको क्रिएट गरौँ, त्यस्तो खालको पोजिटिभ भाइब्रेसनको सञ्चार गरौँ, जसबाट हामीले सफलताका कथाहरू लेख्न सकौँ, खुसीका कथाहरू लेख्न सकौँ, यो प्रेम बाँड्न सकौँ, माया बाँड्न सकौँ, स्नेह बाँड्न सकौँ, सबैमा करुणा बाँड्न सकौँ। यो नयाँ वर्ष, आउँदै गरेको नयाँ वर्ष 2025, अङ्ग्रेजी नयाँ वर्ष 2025को पूर्व सन्ध्यामा यही शुभ सन्देश यहाँहरूको माझमा हामी अभिव्यक्त गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्णमा यो आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2025को हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ र यही शुभकामनासँगै हामी यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। नमस्कार, जय नेपाल।